विश्वास लाग्दैन भन्यो होइन। के हो कसो पैसा दाइ, मैले गगन फेरि सोधेँ दाइ के गर्ने भने, अनि त्यहाँबाट सोध्न गयो, तपाईँले उहाँलाई सोध्न गयो के गर्ने भन्यो, 10 लाख रुपियाँ फेरि मैले थपिदिएँ। त्यो 10 लाख रुपियाँ चाहिँ दृष्टि पास गर्ने जुन के अरे त्यो मान्छेको नाम देउती भन्ने मान्छेलाई दिनु पर्यो। मैले दृष्टि पास गरेको, उसले जग्गा खान लागिसक्यो, ल बरु तपाईँहरूलाई 1-2 महिना बढी गरिदिउँला, यो 10 लाख रुपियाँ चाहिँ मलाई पैसा चाहियो भन्यो। 10 लाख रुपियाँ मैले पैसा ल्याएर मैले राखिदिएँ। त्यसपछि तपाईँको 15.5 लाख पैसा उहाँहरूलाई गयो मेरो तर्फबाट। उहाँहरू ल मेरो अब त्यतिखेर मेरो घरेसी समस्या चाहिँ अहिले बाउ बिरामी हुने, आमा बिरामी हुने, आफै बिरामी हुने, विगत हस्पिटलमा जो 10-15 दिन भयो, अहिले पनि हस्पिटल छोडेर मेरो बाउ बेडमै छ, सोध्नु अहिले भर्खर कल गरेर पनि।
बुझ्यो।
अनि त्यसपछि दाइ 15.5 लाख पैसा दिइसक्यो यिनीहरूले, अब मेरो पनि अब पास गर्नु पऱ्यो, पैसा आयो के छ भनेर म गएँ। उहाँहरू न पास गर्नुहुन्छ दिनुहुन्छ, न मलाई पैसा दिनुहुन्छ। हेर्नु है समस्या के आयो भने, अनि त्यहाँबाट 10 लाख रुपियाँ पैसा मैले दिएको थिएँ तपाईँहरूलाई, त्यो पैसा त तपाईँले त्यहाँ देउतीलाई दिने भन्नुभएको रहेछ दृष्टिको होइन। अनि त्यहाँबाट के कुरो रहेछ दाइ, बुझ्नुपर्छ यो कुरा, अब दृष्टि पास भएको त अर्का जग्गा हो, उनीहरूको जग्गा त होइन दाइ, उनीहरू जान्दैन के कुरा के रहेछ बुझ्नुपर्छ दाइ, देउती भाटै जानुपर्छ भने दाइ र म गएँ। तपाईँहरूले अहिलेसम्म कति पैसा दिनुभयो रहेछ, दृष्टि गर्नुभएको रहेछ, यो पैसा यो जग्गा चाहिँ मैले बैना गरेको छु भन्दाखेरि हामीलाई केही थाहा छैन बाबु, हामीलाई न एक रुपियाँ पैसा आएको, केही पैसा आएको छैन बाबु भन्यो। अब टेन्सन बढ्यो नि त भनेपछि अनि त्यहाँबाट आएँ, बुढाबुढी उहाँहरू घरमै हुनुहुन्थ्यो। तपाईँहरूले त हामीलाई 10 लाख रुपियाँ देउतीलाई दिने भनेर पैसा ल्याउनु भएको थियो, एक रुपियाँ पैसा दिनु भएको रहेनछ। यथार्थ यही हो नि त दिनुभएको रहेछ, के गर्न लाग्नु भएको तपाईँहरूले? न तपाईँले जग्गा दिनुहुन्छ, न मेरो पैसा दिनुहुन्छ, 15.5 लाख पैसा गइसक्यो भन्दाखेरि उहाँले के गर्नुभयो, मलाई बारम्बार टाइम 6 महिना साँची उहाँै हुनुहुन्छ, 6 महिना 5 महिना 3 महिना डेट गयो।
हुन्छ मन्त्र लगाउनु पऱ्यो।
हिजो यो पनि असारको पनि उहाँहरूले मागेको 10 गते मागेको, असार 10 गते, हजुरहरूले 9 गते मलाई फोन गर्नुभयो, मैले असार 10 गते होइन तपाईँलाई 20 गते टाइम दिन्छु ल, अझ मैले टाइम दिएँ 20 गते, 10 दिन अझ एक्स्ट्रा थपिदिएको होइन। 9 गते मलाई फोन आयो, ल फलाना फलाना यसरी गरे यसरी भनेर यहाँ आयो। अब तपाईँहरू बारम्बार टाइम थप्ने यो चाहिँ नेत चाहिँ एकदम उहाँहरूको चाहिँ नराम्रो नेत, नदिने नेत। अब कुरो आयो दृष्टितिर जाउँ हामी होइन। दृष्टिको लगभग तपाईँको एक हप्ता बाँकी थियो नामसारी गरेर दिएको उहाँहरूले त्यो डेट जानलाई। भनेपछि दृष्टि गरेपछि त्यो चाहिँ न उहाँले सङ्घ पनि बुझाउनु भएको, न पनि ब्याज पनि बुझाउनु भएको, सम्पर्क नै हुनुहुन्न, जो चाहिँ अगाडि पछाडि हुने डेट हेर्दै भइरहने होइन। अनि त्यसपछि गएर उहाँले मलाई के भन्नुभयो भने, ज्वाइँ साहब ल अब तपाईँलाई म पैसा भनेको मेरो फोन पनि छ, बिस्तारै म तिर्छु होइन, बिस्तारै तिर्छु, तपाईँको कति हुन्छ म तिर्छु भन्नुभयो। तिर्न त पऱ्यो नि त होइन, आएपछि त तिर्नु परेन, पऱ्यो। अनि त्यसपछि गएर देउतिर ल ठिक छ, अब कसरी जाने त यो कुरामा, मलाई पास गर्नु भनेको त्यो जग्गा, ल तपाईँको सङ्घ ब्याज कति भएको रहेछ, तपाईँको चाहिँ मलाई विश्वास लागेन, मलाई अगाडि नै बसेर कुरा गर्न नआउनु भन्दाखेरि दाइले भन्नुभयो, ल दाइ म काम विशेषले फेरि हिँडेँ है दाइ, कति भएको रहेछ दाइ तपाईँ बुझ्नु भन्यो, 17,20,000 पैसा भएको रहेछ, उसको 10 लाख रुपियाँ पैसा त्यहाँ रहेछ, 17 लाख रुपियाँ 17,20,000 मैले क्यास टेबलमा होइन चेक दिन्छु मैले भने, मेरो एकाउन्टमा पैसा छ, तपाईँलाई म चेक दिन्छु, तपाईँ चेक मार्फत गर्नु न त, गरौँ न त भन्दाखेरि होइन, मलाई क्यासै चाहिन्छ, टेबल अगाडि चाहिन्छ, तपाईँले पैसा मेरो अगाडि कति 17,19,000 दियो भने हुँदैन, मलाई 17,20,000 पैसा चाहिन्छ भन्नु, ठिक छ तपाईँ हिँड्नु भनेर। अब भनौँ न उहाँ मेमे पनि हुनुहुन्छ, टोल सुधारको अध्यक्ष पनि छ, सदस्य पनि छ, प्रतिनिधिको रोबरमा क्या सबै साँची राखेर सबै यो गरेको कागज गरेको टोल सुधारको तपाईँको प्रतिनिधिको रोबरमा मैले गरेको हो, 4जना मान्छे अलि बुढापाका राखेर हो भन्नु न सबै गरेको मैले। अनि त्यसपछि ल ठिक छ तपाईँको जग्गाको दाम कति भने, त्यही 20 लाख रुपियाँ हो भन्नुभयो। अनि मैले यो 15.5 लाख दिएको चाहिँ तपाईँले के गर्नुहुन्छ भनेर भने होइन, ठिक छ ज्वाइँ मेरो पनि उ पनि छ, मेरो पनि कता कता लगानी गरेको छ धरानतिर झापातिर भन्नुभयो।
अहिले म त्यो जग्गा लिन्छु भने मैले 17,20,000 रुपियाँ, सुन्नु सुन्नु सुन्नु, 17,20,000 मैले उसको अगाडि बन्दै होइन नामसारी मैले गरेँ।
होइन, त्यो जग्गा दिन्छु भनेर चाहिँ भएन।
अनि मेरो यो 15,50,000 मैले नेट पैसा दिएको छु जुन, त्यहाँबाट नि उहाँले घटाइदिनु भयो। कति घटाइदिनु भयो? लगभग 2,50,000 घटाइदिनु मेरो सङबाट पनि क्या। सोध्नु यहीँ छ, मैले झुट बोले भए। 13 लाख रुपियाँ मैले लिनु हो, उहाँको मसँग चेक पनि छ, 15.5 लाखको कागज पनि छ। म त्यो अरूको मलाई एक पैसा पनि चाहिँदैन, उहाँले मलाई 13 लाख दिनुभयो होइन। तर मलाई उहाँलाई के भन्यो भने तपाईँको 15.5 लाखको चेक छ, तपाईँको भोलि लफडा होला के होला, म त्यस्तो हल्ला चाहिँ गर्दिनँ, तपाईँले मलाई एउटा चेक बनाएर 13 लाखकै चेक बनाएर दिनु, म यो सबै तपाईँको रिटर्न गरौँ, फेरि एउटा कोपिन राखौँ, कागज गरौँ भन्दा पनि उहाँ चेक दिनै मान्नु भएन। हेर्नुहोस्, अब जग्गा कुरो आयो के भने अब जग्गा लियो देउतीलाई, अब उसको उहाँले भनेको रेटमा किने, उहाँले नि सक्दो प्रयास गरेको त्यो जग्गा बेच्नलाई सक्नु भएन।
तपाईँले रोका गरेर भन्नुहोस् त्यो।
सुन्नु न, सुन्नु न, मैले तपाईँको जग्गामा के रोका गरेँ तपाईँलाई?
तपाईँले होइन, तपाईँले म बेच्नै दिन्न, म यो जग्गा मैले बैना हालिसकेको जग्गा म बेच्नै दिन्न भनेर तपाईँले भन्नुभएको रहेछ।
अनि सुन्नु न, सुन्नु न,
हामीले जग्गा बेच्नु अथवा लिन्छु, तपाईँको ऋण तिर्छु भन्दा पनि तपाईँले
त्यो 17.5 लाख पछि एकैचोटि 13 लाखमा आयो कहानी, त्यो बिचको के हो भन्नु त मलाई।
बिचको चाहिँ के आयो भने तपाईँको जस्तै अब मैले उहाँको अब कुरा चाहिँ यो चाहिँ 15.5 लाखको उहाँलाई एउटा हिसाबले एकछिनको लागि मैले त्यो गर्न चाहिँ गैना गरेको जग्गा हो, तर एक हिसाबले भनौँ न उहाँलाई ऋण दिएको भनौँ न, त्यो ऋणमा राखौँ न त होइन। उहाँले के भन्नु भने 20 लाख रुपियाँ भन्यो जग्गाको मोल भयो, 17,20,000 उसको अगाडि मैले पैसा गन्देँ होइन, गरेपछि बाँकी रह्यो 20 लाखमा 17।